सिजन 4मा देखि अहिले सिजन 7सम्म म यहीँको यहीँ छु।
प्रवेश गरिसक्यो।
हजुर कहाँ कहाँ पुगेर आउनुभयो? समय दिनुभयो भाइलाई?
ल दोस्त, मलाई गीत सिकाउँछु भनेको थियो कि उसले मलाई।
एकछिन बसेर भाइ बसौँ, गाउँ यसो हार्मोनियममा बसौँ, यसो गिटारमा बसौँ भन्नुभयो हजुरले? भन्नु भएन।
मैले कति भने?
किनकि हजुर बिजी हुनुहुन्थ्यो दादा, त्यही भएर हाम्रो भेट, हाम्रो माया गाढा छ।
नभन न भाइ, नभन न। तर सिकाइदेऊ नि त, सिकाइदेऊ न त हौ, सिकाइदेऊ।
थोरै त म लोकगीत सिक्न खोज्नु भएको, मैले गाउँ जस्तो खोज्नु।
ल, अफकोर्स हुन्छ, अलि म प्रयास गर्छु नि त, कोसिस।
यो जस्तै कहिले कसैले त जस्तै पुरानो गीतहरू आइसकेको गीत त प्रायः सबैले सुने हुन्छ, सजिलो पनि हुन्छ, यस्तो होला टाइपको, त्यसलाई आफ्नो पाराले गाउन सकिन्छ। तर नयाँ गीत गाइदिन्छु नि त मैले।
ल ल आइस, ल यहाँ मलाई
हो, यो पनि ठिक छ। यो तपाईँको प्याटर्न भयो क्या, होइन?
ओके,
अनि तिमीलाई छोडी
तिमीलाई छोडी।
कस्तो राम्रो, तपाईँको आवाज झन् मिठो सुनेर चाहिँ होइन।
ओके,
फेरि वान सेकेन्ड है त। तिमीलाई छोडी
सिक्दैछु हजुर म है।
दामी।
तिमीलाई छोडी
जान त, जान त।
जान त,
मेरो कम्मत भन्दा हजुरको गायकी मिठो छ।
कोच राजु, उहाँको चाहिँ टाउको पनि हल्लाउनु पर्छ।
पटक्कै मन, पटक्कै मन,
पटक्कै मन,
पटक्कै मन मान्दैन।
पटक्कै मन मान्दै।
होइन, मन।